नेपालले आज फेरि पनि दोस्रो म्याच आफ्नो नेदरल्याण्ड विरुद्ध खेल्ने भएको छ। नेदरल्याण्ड विरुद्ध नेपालले म्याच खेल्दा ओडिआई 2027 को विश्वकपबाट नेपालीहरूले आफ्नो आशा गुमाइसकेको छन्, किनभने हिजोको हारले अहिलेसम्म नि गरेको सबै सम्पूर्ण मेहनतलाई खेर फालेको छ नेपाली खेलाडीहरूले। र अब आउँदो 2027 को विश्वकपमा सायद हाम्रो टिम नेपाल हुन सकेनन् भने जस्तो लागिरहेको छन्। तर पनि अझ पनि दुईटा म्याच बाँकी रहेको छन्। फेरि पनि यो म्याच तिनटै जितेर नेपालले एउटा राम्रो र्याङ्कमा र टेबलमा जान सक्छन्। तैपनि नेपालले आजको यो म्याच धेरै महत्त्वपूर्ण हुनेछन्। आज पहिलो टच जितेर नेपालले आफ्नो ब्याटिङको नियुक्त राखेको छन्। आज ठुलो लक्ष्य बनाउने सोचमा नेपाल उत्रेको छन्। यो सोच आगामी दिनमा पनि रहोस् भन्ने आशा रहेको छ। नेदरल्याण्ड पनि विश्वकप खेलेको टिम हो र नेपाललाई एउटा शानदार सिक पाउनेछन् यो खेलबाट र नेपालले पनि यो म्याच जित्नुपर्छन् जसरी भए पनि आगामी दिनको लागि। र नेपालले पनि बताउनुहोस् कि हामी एउटा म्याच हारेर हुँदैनन्, आगामीका दुईवटा म्याच अझ पनि हामी जित्न सक्ने सामर्थ्य लिएर आएका छौँ र विश्वकप 2027बाट त आशा गुमाइसकेका छन् नेपाली खेलाडीहरू र नेपाली फ्यान्सहरू पनि, तैपनि जितको साथ अगाडि बढ्नुपर्छन् भन्ने आशा रहेको छन्। जय नेपाल।